आगामी आइतबार विश्वासको मत लिने निर्णयमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले साना दलहरूसँग संवाद अघि बढाएका छन्। आइतबार संसदमा विश्वासको मत लिने गरी संसद सचिवालयसँग परामर्श गरिरहेका ओलीले दुई तिहाई समर्थन जुटाउन समर्थन जनाइरहेका दलहरूसँग संवाद अघि बढाएका हुन्। ओलीले विश्वासको मतका लागि अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग संवाद गर्ने भएका छन्। त्यसैगरी जनमत पार्टीका अध्यक्ष सीके राउतलाई पनि विश्वासमा लिने गरी उनले छलफल गर्दैछन्। एमाले समेतको समर्थनमा जनमतले मधेस सरकारको नेतृत्व गरिरहेको छ। अशोक राईको जसपा, उपेन्द्रको जसपा नेपाल र सीकेको जनमतले ओलीलाई विश्वासको मत दिने सम्भावना बलियो छ। अशोक राई र सीके राउत ओलीसँग सकारात्मक छन्। उता यादव भने वैशाख 23 गते आफ्नो दल फुटाइदिएकोमा रुष्ट छन्। आफूसँग रुष्ट यादवलाई पनि फकाएर विश्वासको मतमा समर्थन जुटाउने योजनामा ओली छन्। ओलीको नेतृत्वमा मन्त्रिपरिषदमा अशोक राईको जसपा मात्रै समेटिएको छ। यादव र राउतको दल हटाएका छैनन्। राउतको दलले मधेसमा नेतृत्व गरेकाले केन्द्रमा नभए पनि समस्या नहुने बताइसकेको छ। यस्तोमा ओलीका सामु अब यादवलाई रिझाउने चुनौती छ। उपेन्द्र यादव मंगलबार बसेको माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चाको बैठकमा सहभागी भएनन्। उनी असार 28मा सत्ताबाट बाहिरिएका पुष्पकमल दाहाल प्रचण्डसँग रुष्ट छन्। प्रधानमन्त्री हुँदा दाहालले आफ्नो दल विभाजन गरिदिएको गुनासो गर्दै आएका यादव विपक्षतिर तत्कालै जाने सम्भावना कम छ। ओलीलाई विश्वासको मत दिने पक्षमा पनि उनी देखिएका छैनन्। त्यही कारण ओलीले उनीसँग संवाद गर्ने योजना बनाएका हुन्। तर प्रधानमन्त्री ओलीलाई विश्वासको मत पनि दिइहाल्ने उनको कुनै योजना नभएको उनी निकट नेताहरूको दाबी छ। प्रधानमन्त्री ओली अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पनि छलफलमा छन्। राप्रपाले संविधान संशोधन र सङ्घीय संरचनाबारे पुनर्विचार गर्न काङ्ग्रेस एमालेको एजेन्डाका आधारमा समर्थन जनाउने सङ्केत गरेको छ। तर अहिलेसम्म राप्रपा पनि अनिर्णित अवस्थामा छ। तर ओलीसँग संविधान संशोधनमा सहकार्य गर्ने योजनासहित राप्रपा पनि उनलाई विश्वासको मत दिएर अघि बढाउने तयारीमा छ। यसैबीच संसदमा सत्ता पक्षका मुख्य सचेतक महेश बर्तलाउले विश्वासको मतको पक्षमा समर्थन जुटाउन प्रधानमन्त्री ओली अन्य दलहरूसँग पनि छलफल गरिरहेका बताएका छन्। उनले अन्य राजनैतिक दलहरूले पनि विकास, समृद्धि, सुशासनका लागि वर्तमान सरकारलाई सहयोग गर्ने विश्वास जनाए। एमालेका 78 सिट रहेका ओलीले काङ्ग्रेसका 88 सांसदको मात्रै साथ पाउँदा सरकारको समर्थनमा 166 सिट पुग्छ, जुन सुविधाजनक बहुमतसहित करिब दुई तिहाई नजिक हो। यसमा दुई साना दलको 11 सिट थपिँदा ओली सरकारसँग 177 सांसदको समर्थन सुनिश्चित हुनेछ। सोमबार सरकारमा समेटिएका एमाले, काङ्ग्रेस, लोसपा र जसपा सहित कुल सांसद संख्या 177 छ। यो दुई तिहाई बहुमतभन्दा 7 सिट कम हो। अब उनले उपेन्द्रको जसपा नेपाल, सीके राउतको जनमत र नागरिक उन्मुक्तिको समर्थन जुटाए भने सजिलै दुई तिहाई पुग्छ। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने प्रावधान छ। राष्ट्रपति रामचन्द्र पौडेलले असार 30 गते एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए। प्रधानमन्त्री ओलीले असार 31 गते सोमबार पद तथा गोपनीयताको शपथ लिएका हुन्।